अहिले त मौन रूपमा सडकमा हामी साङ्केतिक रूपमा मात्रै उत्रिएका छौँ। आन्दोलनमा उत्रिनु पर्ने दिन नआओस्। पहिलो कुरो त लोकतन्त्रमा लोकलज्जाको ख्याल गर्नुपर्छ। दोस्रो कुरो हो, लोकतन्त्रमा लोकतान्त्रिक विधिबाटै हरेक कुराको निकास हुन्छ। संसारमा असल मान्छे पनि छन्, खराब मान्छे पनि छन्, राजनीतिमा शासनमा भ्रष्टाचारी पनि छन्, सदाचारी पनि छन्। सदाचारीहरूको सदैव जय हुनुपर्छ, भ्रष्टाचारीहरूको सदैव पराजय हुनुपर्दछ। अब अहिले पछिल्लो प्रकरणमा हामी तिनवटा प्रकरणमा एक व्हाइट बडीको संसदबाट उत्थान भयो, प्रधानमन्त्रीज्यूले कमिटी बनाउनु भयो, आयोग बनाउनु भयो, नियुक्ति पत्र नदिई 45 दिनभित्र त्यो समाप्त भयो। व्हाइट बडीको कुरामा, न्यारो बडीको कुरामा संसदबाट उठान भएपछि संसदबाटै त्यसको समाधान दिनुपर्थ्यो। लोकतन्त्रमा बदमासी गर्नेले विधिवत रूपमा कारबाही हुन्छ भन्ने सन्देश दिनुपर्थ्यो। ठुला नेता मिलेका, 4.5 अरब निलेका भन्ने नारा प्रसिद्ध भयो। त्यसले व्यवस्थालाई पनि हानि गर्यो। यो त फटै फटाएको पो अखडा रहेछ, यो व्यवस्था भनेको त भ्रष्टाचारलाई संरक्षण गर्ने पो रहेछ भन्ने गलत सन्देश जान थाल्यो।